राष्ट्रिय गौरवका आयोजनाहरू छनौटको स्पष्ट आधार तथा मापदण्ड निर्धारण गर्ने भनेर त्यतिखेर हामीलाई निर्देशन दिएको रहेछ। त्यो अनुसार आयोजना वर्गीकरण तथा आधार तथा मापदण्ड 2080 निर्धारण तयार भएको 2080 साल 8 महिना 11 को निर्णय अनुसार चाहिँ यो 80 स्वीकृत भएको रहेछ, गरिसकेका छ। त्यसले के भन्दो रहेछ हजुर भने यो आयोजनाको वर्गीकरणको बारेमा मैले छोटो भन्दाखेरि ठिकै होला जस्तो लाग्यो। यो आयोजना वर्गीकरण मापदण्डले के भन्दो रहेछ भने 10 करोडसम्मको आयोजनालाई साना आयोजना भन्दो रहेछ, 10देखि 50 करोडसम्मकोलाई मझौला आयोजना, 50 करोडभन्दा बढीकोलाई ठुला आयोजना भनिँदो रहेछ। त्यसपछि अनि आउँदो रहेछ राष्ट्रिय रूपान्तरणकारी आयोजना भन्ने हुँदो रहेछ। त्यो चाहिँ लागत रकम 10 अरब रुपियाँसम्मको भयो भने त्यसलाई र अरू कुराहरू जस्तै लगानीको स्रोत तथा कार्यान्वयन ढाँचा टुङ्गिएको, मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउने, जग्गा प्राप्ति, वातावरणीय परीक्षण, विस्तृत परियोजना प्रतिवेदनका पूर्व तयारी सम्बन्धी कामहरू सम्पन्न भइसकेको र आयोजना दिगो व्यवस्थापन र सञ्चालन सुनिश्चित भएको छ भने त्यसलाई रूपान्तरणकारी आयोजना भनेर वर्गीकरण गरेको छ यो मापदण्डले।